आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ न्युज झकास टिभी। हरपल तपाईँ माझ ताजा ताजा समाचार लिएर उपस्थित भइरहेका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानल न्युज झकास टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँ माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। अन्तसम्म सुनेर साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, यो संसारमा जन्म दिने अनि आँखा देखाउने आमा र बाबा हुन्। उनै हुन् हाम्रा भगवान पनि। तर तिनै भगवान बुबा, पिता, बाबा जे भने पनि आफ्नै बुबा पनि राक्षसको अवतार लिएर सहोदर छोरीमाथि आइलाग्छन्। कुन छोरीले सोचेको हुन्छ, कुन छोरीले कल्पना गरेको हुन्छ। आज तिनै दानवरूपी बुबा जसले आफ्नै छोरी भनेन बलात्कार गरे। आज यस्तै घटना प्रस्तुत गर्दैछौँ। सपनामा श्रीमती देखेर सम्भोग गर्दा झुक्किएर छोरीको बलात्कार गर्न पुगेको नाटकीय बयान दिए पनि नरपिशाच बाबु रामबहादुर परियारले कानूनी कारवाहीबाट मुक्त पाउन सकेनन्। 15 वर्षीय छोरीमाथि पटक पटक बलात्कार गरेको प्रमाणित भएसँगै परियारले 16 वर्ष जेल सजाय पाएका छन्। उनी एक वर्ष यता जेलमै रहेकाले सो कटाएर अब 15 वर्ष जेलमा बस्नेछन्। उनलाई आफ्नै छोरीको बलात्कारमा दोषी प्रमाणित गर्दै 16 वर्ष कारागार पठाउने काठमाडौँ जिल्ला अदालतले फैसला गरेको हो। बलात्कारको अभियोगमा उनलाई 10 वर्ष कैदको फैसला भएको हो। मुलुकी ऐन अपराध संहितामा भएको प्रावधान अनुसार हाडनाता करणीमा थप हुने सजाय अनुसार 6 वर्ष कैद थपिएको हो। साना छोरा र छोरीसँगै काठमाडौँको नागार्जुनमा डेरा लिएर बसेका उनले छोरी बलात्कार गरेको अस्वीकार गरेका थिएनन्, तर बहाना बडो अनौठो निकालेका थिए। उनले सपनामा श्रीमतीसँग सहवास गरेको सपना देख्दा झुक्किएर छोरीसँग सहवास गर्न पुगेको र त्यो बेला आफ्नो अवस्था बेहोसी रहेको अपत्यारिलो तर्क गरेका थिए। पीडितले दिएको बयानमा उनले पटक पटक बलात्कार गरेको खुलेकाले झुक्किएर आफ्नै छोरीको बलात्कार गरेको उनको दावी बलियो देखिएको थिएन। पीडितले अदालतमा दिएको बयान अनुसार 2074 कार्तिक 15बाट उनी आफ्नै बाबुबाट पटक पटक बलात्कृत भएकी थिइन्। पटक पटक बाबुले बलात्कार गरिरहे। उनी पुसको मध्यतिर मात्रै प्रहरीकोमा पुगिन्। घटना विवरण अनुसार उनी आफ्नो बाबुको जेठी श्रीमतीकी छोरी हुन्। उनको जन्मपछि आमाको मृत्यु भयो। बाबुले अर्की बिहे गरेर कान्छी आमाको तर्फबाट दुई भाइ जन्मिएका थिए। बाबुले अध्ययनका लागि भनेर रुकुमबाट उनलाई काठमाडौँ बोलाए। भाइहरू पनि काठमाडौँ आए। आदरणीय दर्शकवृन्द, यो त्यही कालो दिन हो जुन दिन ती किशोरी बलात्कृत भएकी थिइन्। पीडितको बयान अनुसार उनीमाथि पहिलो पटक बलात्कार यही रात भएको थियो, आफ्नै कोठामा। उनी भाइहरूसँग सुतेकी थिइन्। त्यही कोठामा उनको बाबु पनि सुत्थे। उनी निन्द्रामै भएको बेलामा अप्ठ्यारो महसुस हुन्छ। कसैले थिचे झैँ यौनाङ्ग चलाए झैँ लागेपछि आँखा उगार्दा पीडितले आफूमाथि आफ्नै बाबु चढिरहेको देख्छिन्। आफूमाथि बाबु चढेको देखिएपछि चिच्याउने प्रयास गरे। पीडितले बयानमा भनेकी छन्, तर उसले मेरो मुख थुनिदियो, बोल्नै सकिन। बयान अनुसार बलात्कार गरेपछि परियारले यो घटना कसैलाई भने मारिदिने धम्की दिएका थिए। त्यसपछि उनको बलात्कारको श्रृङ्खला सुरु भयो। उनले खुलाएको मिति अनुसार कार्तिक 18मा पुनः बलात्कार भयो। पुस 15मा बलात्कारको प्रयास भएपछि उनी कोठाबाट भागेर उम्किएकी थिइन्। बयान अनुसार उनका बाबुले कहिले भाइहरू भएकै अवस्थामा त कहिले भाइहरू कोठामा नभएको मौका छोपेर बलात्कार गर्ने गर्थे। अति भएपछि उनले एकजना महिलालाई आफ्नो बाबुको कालो करतुत सुनाइन्। ती महिलाले उनलाई महानगरीय प्रहरी वृत्त स्वयम्भू पुर्याएर प्रहरीलाई घटनाबारे खुलाएपछि पुस 20मा परियार पक्राउ परेका थिए। जाहेरी दर्ता गरेर पीडितको स्वास्थ्य परीक्षण गराउँदा उनको बलात्कारको पुष्टि मात्र भएन, उनको गर्भमा 7 हप्ताको भ्रूण समेत देखा पर्यो। गर्भपतन गराइयो र भ्रूणको डीएनए परीक्षण भयो। यसरी परियारको झुटको पर्दा च्यातियो। गत माघबाट परियार मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि पूर्वपक्षका लागि थुनामा थिए। बहसका क्रममा पक्ष विपक्षका कानूनी सहयोगीको तर्क र प्राप्त प्रमाणको आधारमा परियारको दावी झुटो देखिएपछि चैत अन्तिममा जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले परियारलाई बलात्कारी भएको फैसला गरेका थिए।
आदरणीय दर्शकवृन्द, यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकन थिची नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न नभुल्नुहोला है।